नमस्कार, कार्यक्रम संकल्पमा यहाँहरूलाई हार्दिक स्वागत छ। म कल्पना भण्डारी। विपद जोखिम न्यूनीकरण र व्यवस्थापन सम्बन्धी यो कार्यक्रम संकल्प आज हामीले पोखरा उपमहानगरपालिकाको प्राङ्गणबाट तयार गर्दैछौँ। यो पोखरा उपमहानगरपालिकामा 2,64,000 जनसङ्ख्या रहेको छ भने यहाँ वार्षिक 4,000को सङ्ख्यामा घरहरू थपिरहेका छन्। जम्मा 50,000 घरधुरी सङ्ख्या नगरपालिकाको तथ्याङ्कले देखाएको छ। सरकारले 2062 सालमा लागू गरेको भवन निर्माण संहिता यो उपमहानगरपालिकाले 2069 साल माघबाट लागू गरेको छ। यो उपमहानगरपालिकामा प्राकृतिक विपदको हिसाबले कस्तो अवस्था छ, प्राकृतिक विपदको दृष्टिकोणले यो उपमहानगरपालिका कतिको सुरक्षित छ भन्ने विषयमा आज हामी यो छलफल र बहस गर्दैछौँ। सबैभन्दा पहिले म यहाँ हुनुभएका अतिथिज्यूहरूको यहाँहरूमा परिचय गराउन चाहन्छु। हामीसँग यतिखेर हुनुहुन्छ यस पोखरा उपमहानगरपालिकाका कार्यकारी अधिकृत झलकराम अधिकारीज्यू, यहाँलाई म स्वागत गरेँ। त्यसै गरी हामीसँग यही पोखरा उपमहानगरपालिकाका वरिष्ठ इन्जिनियर शारदा मोहन काफ्लेज्यू हुनुहुन्छ। त्यसै गरी यहाँ टोल विकास संस्था नगर समन्वय समितिका अध्यक्ष उज्जवल खत्रीज्यू पनि हुनुहुन्छ। त्यसै गरी टोल विकास संस्था नगर समन्वय समितिको सहसचिव हुनुहुन्छ माया सुवेदीज्यू र सँगसँगै हामीसँग यहाँ घरधनीहरू हुनुहुन्छ, टोल विकास समन्वय समितिका तर्फबाट विभिन्न प्रतिनिधिज्यूहरू पनि हुनुहुन्छ र अन्य नगरपालिकाका कर्मचारीज्यूहरू पनि हुनुहुन्छ। र आज हामी एउटा विशेष छलफल र यो बहस गर्दैछौँ, पोखरा उपमहानगरपालिकालाई कसरी सुरक्षित बनाउन सकिन्छ र पोखरा उपमहानगरपालिकाको आगामी योजनाहरू के छ भन्ने विषयमा। सबैभन्दा पहिले म जान चाहन्छु पोखरा उपमहानगरपालिकाका कार्यकारी अधिकृत झलकराम अधिकारीज्यूकोमा। समग्र रूपमा पोखरा उपमहानगरपालिका यहाँको दृष्टिकोणमा कतिको सुरक्षित छ प्राकृतिक विपदको हिसाबले?
निश्चित रूपमा पोखरा उपमहानगरपालिकाको धरातलीय बनोटमा विविधता भएको कारणले गर्दा पनि भूकम्पीय हिसाबले या दैविक हिसाबले केही थ्रेटहरू हुन सक्छन्। तर पोखरा उपमहानगरपालिकाले सन् 1998मा समग्र पोखरा उपमहानगरपालिकाको जियोलोजिकल सर्वे जर्मनको स्टुटगार्ट युनिभर्सिटीको सहयोगमा गरेको थियो। त्यसले पनि पोखरा उपमहानगरपालिकाको सेती नदी आसपासका क्षेत्रहरू र केही क्षेत्रहरूलाई अलिकति जोखिम क्षेत्रको रूपमा पहिचान गरेको छ। समग्र रूपमा हेर्दा पोखरा उपमहानगरपालिका प्राकृतिक हिसाबले धेरै ठुलो जोखिममा छैन। तर अर्को प्रश्न के हो भने हामी प्राकृतिक हिसाबले सुरक्षित हुँदैमा हामी सबै रूपमा सुरक्षित छौँ भन्ने पनि होइन। र अलिकति कृत्रिम हिसाबले अहिले पोखरा उपमहानगरपालिकाको सहरीकरणको दर जुन ढङ्गले बढिरहेको छ, जुन ढङ्गले भवन निर्माणहरू भइरहेका छन्, यसले चाहिँ हाम्रो कृत्रिम जोखिमलाई पनि बढाएको छ।
भवन निर्माण संहिताको कुरा गरौँ, 69 सालबाट मात्रै लागू गरिएको छ पोखरा उपमहानगरपालिकामा। यो ग्याप किन रह्यो? सरकारले त 62-60 सालबाटै ल्याएको।
एकातर्फ सरकारले बनाएको नीतिको बारेमा जुन मास पिपुललाई मोबिलाइजेसन गर्नु पर्थ्यो त्यो कुरामा पनि हामी चुक्यौँ। दोस्रो कुरा, सरकारले बनाएको नीतिलाई कार्यान्वयन गर्नको निमित्त स्थानीय सरकारहरूले त्यसको ठोस कार्ययोजना, ठोस निर्देशिका बनाएर अगाडि बढ्नुपर्नेमा त्यो कामले पनि ढिलाइ भयो। तर पोखरा उपमहानगरपालिकाको सन्दर्भमा ग्याप भएको भनेर म मान्न सक्दिनँ। नेपाल सरकारले 2064 सालमा भवन निर्माण सम्बन्धी निर्देशिका जारी गरिसके पछाडि पोखरा उपमहानगरपालिका त्यस्तो उपमहानगरपालिका हो जसले एकदमै छोटो अवधिमा भवन निर्माण आचार संहितालाई पालना गर्नुपर्छ। भवन निर्माणको विषय अब पोखरा उपमहानगरपालिकाको निमित्त संवेदनशील विषय हो र पोखरा उपमहानगरपालिकाको 17औँ नगर परिषद र 18औँ नगर परिषदले पनि हाम्रो नगर सुरक्षित सहरको अवधारणा अगाडि सारिरहेको छ। हामी यसलाई अभियानको रूपमा अगाडि लान्छौँ।
तपाईँहरूले भवन निर्माण संहिता कार्यान्वयन त गर्नुभयो, अघि अर्मलाको रेफरेन्स पनि दिनुभयो र समग्रमा पोखरा भ्यालीमा चाहिँ अलिकति जमिन पनि अलिकति असहज छ कि भन्ने आङ्कलन गरिन्छ। Risk land sensitive use plan छ नगरपालिकासँग?
यो वास्तवमा भू उपयोग नीति बनाउने दायित्व केन्द्रीय सरकारको। स्थानीय सरकारले भू उपयोग नीति बनाउन सक्छन् तर केन्द्रीय सरकारको ब्याकअप बिना अगाडि लान सकिँदैन। पोखरा उपमहानगरपालिकाको जनसङ्ख्या वृद्धि दर तपाईँले हेर्नुभयो भने 5.57% छ। यसको सिधा असर यहाँको सहरीकरण पर्छ। त्यसले गर्दा हामीसँग अहिले व्यवस्थित भू उपयोग योजना चाहिँ बन्न सकिरहेको छैन। सुरुमै सहरीकरण नहुँदै हामीले सहरको स्वरूप कस्तो हुने, सहरलाई कसरी चाहिँ सौन्दर्यीकरण गर्ने भन्ने विषयहरूमा जुन होमवर्क गर्नु पर्थ्यो, जुन मास्टर प्लानको कन्सेप्टमा हामी अगाडि जानु पर्थ्यो, त्यो कुरामा हामी चुक्यौँ। चुकेको कारणले गर्दा अहिले त्यो योजनाहरूलाई हामीले कार्यान्वयन गर्न सकेका
मैले यहीँनिर जोड्न खोजेको चाहिँ के हो भने तपाईँहरूले भवन निर्माण संहिता लागू गर्नुभयो, जमिनमाथिको घर सुरक्षित बनाउनु भयो, तर जमिनै सुरक्षित भएन भने त भवन निर्माण संहिता पालना गरेर बनाइएको घरको त के अर्थ रहन्छ र?
होइन, पोखरा उपमहानगरपालिकाको सबै क्षेत्र असुरक्षित छ भन्ने कुरा होइन। हामीले 1998 सालमा गरेको सर्वेले पनि के देखाएको छ भने खास गरी सेती नदीको वरिपरि र स्थलगत रूपमा सेती नदीको वरिपरिको चाहिँ करिब करिब 50 मिटर रोबाट 50 मिटरको जुन एरिया हो त्यसलाई अति जोखिममा रहेको भनेर पहिचान गरेको छ। र अन्य क्षेत्रहरू पोखराको हकमा सुरक्षित ठाउँहरू पनि पोखरा उपमहानगरपालिका क्षेत्रभित्र छन्। तसर्थ अहिले हामीले बनाएको आचार संहिता त्यो ठाउँमा जहाँ भल्नरेबल क्षेत्र भनेर पहिचान भएको छ त्यहाँ पास हुने घरहरूलाई बन्देज गर्ने, खास गरी फेवातालको किनारमा जुन भल्नरेबल क्षेत्रको रूपमा पहिचान भएको छ त्यसमा पनि घर निर्माणको अनुमति नदिने र जहाँ तपाईँको चाहिँ त्यो क्षेत्रभन्दा बाहिर छ, जहाँको चाहिँ भू धरातलीय अवस्था अनुकूल छ त्यस्तो ठाउँमा मात्रै घर निर्माणको स्वीकृति दिने भन्ने नीतिलाई हामीले अगाडि सारिरहेका छौँ।
म वरिष्ठ इन्जिनियर शारदा मोहन काफ्लेज्यूलाई सोध्न चाहन्छु, भवन निर्माण संहिता लागू गर्नुभएको एक वर्षको समयावधि भयो, कस्तो रह्यो अनुभव, कस्तो छ अहिले पोखरा उपमहानगरपालिका?
भवन निर्माण संहिता लागू गर्दैमा त्यो चाहिँ घरधनीले निर्माण गर्छ भन्ने हुन सक्दैन। त्यसकारण हामीले भवन निर्माण गर्नको लागि पोखरा उपमहानगरपालिकाले करिब 500 जना निर्माण व्यवसायीहरूलाई चाहिँ हामीले तालिम प्राप्त गराइसकेका छौँ। उहाँहरूले बनाएका घरहरू मात्र, उहाँहरूले पेस गरेका सर्टिफिकेट मात्र उहाँहरूले तालिम प्राप्त गरेपछि नगरपालिकामा ल्याएर त्यसलाई दर्ता गर्नुपर्छ। दर्ता गरेर पाएको सर्टिफिकेट पेस गरेपछि मात्र घरधनीले भवन निर्माण गर्नु पाउनुपर्छ भन्ने हामीले चाहिँ त्यो एउटा क्लज राखेको हुनाले अहिले चाहिँ नगरपालिकाले सुरक्षित भवनहरू बनाएको चाहिँ हामीले पाएका छौँ। बेला बेलामा अनुगमन पनि गरेका छौँ।
अनुगमन चाहिँ तपाईँहरूले कति चरणमा गर्नुहुन्छ, कसरी गर्नुहुन्छ?
पोखरा उपमहानगरपालिकाले भवन निर्माण गर्नको लागि 3 चरणमा नक्सा पास गर्छ। जस्तो एउटा चाहिँ डिपिसी लेभलसम्म आइसकेपछि अथवा उसले छोड्नुपर्ने बाटोको सिमानाबाट छोड्नुपर्ने मापदण्ड छोडेको छ कि छैन, अनि डिपिसी लेभलमा पिलरमा राख्नुपर्ने डन्डीहरू राखेको छ कि छैन, त्यो अनुगमन पहिलो चरणमा हुन्छ भने त्यसपछि हामीले सम्पन्न प्रमाणपत्र दिने अथवा एक तलाको भवन ढलान भइसकेपछि अनि चाहिँ हामीले फेरि दोस्रो चरणको यो अनुगमन गर्ने नीति लिएका छौँ।
तपाईँले घर बनाइरहँदाखेरि उपमहानगरपालिकाको तर्फबाट कोही अनुगमनमा आउनुभयो?
अनुगमनमा आउनुभएको थियो, सुरुमा आउनुभएको थियो एक फेर, अनि त्यहाँ पछाडि अब बन्दैछ, सुरुमा फाउन्डेसन राख्ने बेलामा चाहिँ आउनुहुन्छ होइन, अनि लेआउट सेआउट भएपछि यो टाइपको बन्छ भनेर अनि नक्सा अनुसारको लेआउट भएपछि अनि त्यहाँपछि डिपिसी जुन टाइपिङ हुन्छ, टाइपिङ भएपछि फेरि एकचोटि निरीक्षणमा आउनुहुन्छ होला अब होइन, त्यो आउनुहुन्छ होला। अब
तपाईँले कस्तो खालको घर बनाउँदै हुनुहुन्छ?
कुन घर सुरक्षित हो भन्ने कुरा मलाई थाहा थिएन। जस्तै हाम्रो भर्खर इन्जिनियर साहबले चाहिँ भन्नुभयो 8वटा रड, डबल चुडी, यति फिटको खाल्टो भन्नुभयो। बल्ल मैले जोस नगरपालिकाले मागेको जस्तो अथवा भूकम्पसँग लड्न सक्ने किसिमको घर बनाउँदै रहेछु भन्ने कुरो मलाई बल्ल थाहा भयो।
भवन निर्माण संहिता पालना गरेर घर बनाउँदाखेरि खर्च बढी लाग्दो रहेछ कि के छ तपाईँको अनुभव?
हो, मेरो विचारमा अलिकति बढी खर्च लाग्छ। जब घर बनाउन थालिसकेपछि अलिकति बढी खर्च लाग्छ भनेर असुरक्षित घर बनाउनु त भएन।
निर्माण व्यवसायी समितिका उपाध्यक्ष अर्जुन थापाज्यूलाई म सोध्न चाहन्छु, तपाईँहरूले अहिले जति पनि घरहरू निर्माण गर्नुहुन्छ ती सबै नक्सा पास अनुसार नै निर्माण हुन्छन्?
जति पनि हाम्रो निर्माण व्यवसाय समितिमा आबद्ध ठेकेदारहरू हुनुहुन्छ, जुन अब उहाँहरू चाहिँ अब निर्माण व्यवसाय समितिमा आबद्ध ठेकेदारहरू चाहिँ नगरपालिकाबाट एउटा चाहिँ तालिम प्राप्त भएको हुनाले र तालिम दिएकालाई मात्रै अब हामीले चाहिँ त्यहाँ निर्माण समितिमा एउटा चाहिँ इजाजत दिने भएको हुनाले उहाँहरूले गरेको कामहरू चाहिँ हामी भन्न सक्छौँ कि अवश्य पनि इन्जिनियर साहबहरूको चाहिँ निर्देशनअनुसार नै बनेको छ। र तपाईँको चाहिँ एक किसिमले भन्नुपर्दा निर्माण व्यवसाय समितिमा आबद्ध ठेकेदारहरूले बनाएको बिल्डिङहरू जहाँसम्म लाग्छ सुरक्षित नै हुनुपर्छ भन्ने मेरो भनाइ छ।
तपाईँहरूसँग जनशक्ति पर्याप्त छ त अहिले पोखरा उपमहानगरपालिकामा जति पनि घरहरू बन्छन् त्यसको लागि?
छ भन्नुपर्छ, जस पुग्छ पोखरालाई छ, जस मान्छे टन्नै छ।
तालिम सबैजनाले प्राप्त गर्नु भएको छ?
निर्माण व्यवसाय समितिमा जति पनि हुनुहुन्छ उहाँहरूले चाहिँ एकदमै तालिम गर्नुभएछ र उहाँहरूले गरेको काममा चाहिँ म यो भन्न चाहन्छु कि ढुक्कको साथ चाहिँ निर्माण व्यवसाय समितिमा दर्ता भएका ठेकेदारलाई दिनुभयो भने पक्कै पनि तपाईँको यो भूकम्पीय सुरक्षित घर बन्छ।
माया सुवेदीज्यू, नगर समन्वय समितिको सहसचिव पनि हुनुहुन्छ।
हजुर।
तपाईँहरूको यो नगर विकास समन्वय समितिले चाहिँ खासमा के के काम गर्छ जनचेतना जगाउन?
हामीले नगरपालिकाले सारेका विषयमा नै जनमानसमा ती कुराहरू चाहिँ हामीले लगिराखेका छौँ होइन। त्यसबाट चाहिँ के भएको छ भन्दा अहिले जस्तै विपद व्यवस्थापन सम्बन्धी पनि हामीले व्यापक कुरा लगिराखेका छौँ। त्यहाँ महिला पुरुष सबै जति पनि समितिमा बस्नुभएको छ त्यो समितिमा बसेका पदाधिकारीहरूलाई तालिमको व्यवस्था पनि गरिराखिएको छैन। प्रत्येक टोल टोलमा प्रत्येक वडा वडामा तालिमहरू सञ्चालन गरेर उहाँहरूलाई सचेत बनाउने चाहिँ काम गरिराखिएको छ।
म शिवबहादुर खड्का, म निर्माण व्यवसाय समितिको कोषाध्यक्ष। अब हामीले बनाएको ठाउँमा अब टाइपिङसँग गरेर मात्रै अब इन्जिनियर साहबहरू गएर हेरिनुहुन्छ, उहाँले गर्दा पनि के हाम्रो के हुन्छ भने ल इन्जिनियर साहब नगरपालिकाबाट आउनुहुन्छ है, हामीले चोरी छिपी काम गर्नुहुन्न भन्ने हामीलाई चाहिँ त्यसो भएर अब पहिलेको जस्तो चाहिँ अहिले राम्रो काम बनेछ, हजुर।
राम्रो भइरहेछ। सामानको गुणस्तरीयता चाहिँ कसरी मापन गर्नुहुन्छ तपाईँहरू?
यसमा त इन्जिनियर साहबहरूले भनिदिनु पर्यो, यो सिमेन्ट प्रयोग गर नगर, इन्जिनियर साहबहरूले भन्दा नेपाल सरकारले भनिदिनु पर्यो। यसमा त
बजारमा जे पाइन्छ त्यो किनेर बनाउने हो।
अब नेपाल सरकारले खरानी लगेर बेच भन्यो भनेर हामीले खरानीले घर बनाइने हो नि, त्यो त नेपाल सरकारको कुरा हो त्यो।
के छ भन्दाखेरि अब बजारमा आउने सिमेन्टहरू, छडहरू, यी विविध किसिमका सामग्रीहरू चाहिँ अब गुणस्तर प्राप्त भएर नै नेपाल सरकारले भित्र ल्याउन दिएको हुन्छ। तिनै बजारमा आएका सामानहरू यहाँ पब्लिकहरूले युज गर्ने हो। जहाँसम्म गिटी बालुवा ढुङ्गाको कुराहरू छ, त्यो हाम्रो लोकल मेटेरियल हो। लोकल मेटेरियलमा अब यो हामीले माटो मिसिएका बालुवामा माटो मिसिएको चाहिँ हामी युज गर्न दिँदैनौँ र हाम्रो त्यस्तो टेस्ट गर्ने ऊ त छैन, सामग्रीहरू त छैन। तैपनि हामीले हाम्रो स्थानीय उत्पादन जुन ढुङ्गा बालुवा गिटीहरू छ त्यो चाहिँ अलिकति क्वालिटीकै छ भन्ने विश्वस्त छौँ हामी।
मा चाहिँ विश्वस्त हुनुहुन्छ।
पहिलेको अवस्थामा जब पोखरा उपमहानगरपालिकाले बिल्डिङ कोड लागू गरेका थिएन, जस्तो मान्छेले पनि घर बनाइदिने जिम्मा लिने, अनि अब उसलाई घर सम्पन्न भए मात्रै पुग्ने, घर भेटीलाई पनि छिटो घरमा सर्न पायो भने किसिमको जुन चलन थियो नि, अहिले बिल्डिङ कोडले अहिले तालिम प्राप्त निर्माण व्यवसाय समितिहरू उत्पादन गरिरहेछ र भवन बनाउँदाखेरि नक्सा पास गर्दाखेरि उनीहरूसँगको कन्ट्र्याक्ट नभइकन नक्सा पास गरिरहेको छैन। त्यसैले तालिम प्राप्त निर्माण व्यवसायले बनाएको घर अवश्य नै सुरक्षित हुनेछ भन्ने मान्छेले घर धनीहरूले ठानेका छन्।
अब हाम्रो चाहिँ वडा नम्बर 9 एउटा भनौँ जोखिम अवस्थामा रहेको अवस्था पनि छ। सेती दिलको र 50 मिटरको भित्र पनि बसोबास गरिरहेको अवस्था पनि छ। जोखिम अवस्थामा त्यो टोलहरू रहेको अवस्था छ र त्यसलाई अब जोखिमबाट न्यूनीकरण गर्नलाई अब भनौँ विपद आइहाल्यो भने पनि त्योसँग लड्ने एउटा क्षमता अभिवृद्धि गर्नको लागि एउटा हामीले चाहिँ विपद व्यवस्थापन सिद्धार्थ क्लब र यो सिएसजीले आयोजना गरेको कार्यक्रममा चाहिँ हामीले पूर्ण रूपमा त्यो भेगलाई चाहिँ हामीले पूर्ण रूपमा चाहिँ त्यो सामानहरू पनि त्यो वितरण भइसकेको अवस्था र उनीहरूलाई ट्रेनिङहरू र एउटा उद्धार टोली, अब भनौँ उपचार, यिनी प्राथमिक उपचारहरू, यी खोज तथा उद्धारहरू, यी सब समितिहरू खडा गरेर उनीहरूलाई ट्रेनिङ पनि दिइसकेको अवस्था छ। वडा स्तरमा र यो समुदाय स्तरमा पनि दिइरहेको अवस्थाले गर्दा त्यहाँको बासिन्दा पनि अब कुनै बेला आए पनि त्योसँग लड्न सक्ने अवस्था छ।
सेती आसपासको क्षेत्रमा चाहिँ कति घरहरू बनेका छन्?
3500 जति छ।
मैले यही विषयमा झलकराम अधिकारीज्यूलाई सोध्न चाहेँ। जस्तो उहाँले कुरा उठाउनुभयो, सेती आसपासका क्षेत्रलाई अलिकति जोखिमयुक्त क्षेत्र नै मानिन्छ, त्यो क्षेत्रमा को जोखिम कम गर्नको निम्ति उपमहानगरपालिकाको योजना के छ, के के गरिरहेको छ?
उपमहानगरपालिकाले जोखिमयुक्त क्षेत्रहरूको पहिचान गरिसकेको छ। छुट्टै कोष रहने गरी त्यो कोषको रकम विपद व्यवस्थापनमा मात्रै खर्च गर्ने गरी पहिलो पटक नगर परिषदले निर्णय गरेर विपद व्यवस्थापन कोष खडा गरेको छ, जसमा रु 15 लाख जम्मा भइसकेको छ। पोखरा उपमहानगरपालिकाले पनि त्यसमा आवश्यक रकम विनियोजन गर्दै जानेछ। दोस्रो कुरा। र तेस्रो कुरा, विपद व्यवस्थापन सम्बन्धी एउटा संयन्त्रलाई प्रभावकारी बनाउनुपर्छ, त्यहाँको समुदायलाई पहिचान गर्नुपर्छ भन्ने मान्यतालाई आत्मसात गर्दै विपद व्यवस्थापन सम्बन्धी निर्देशिका र 18वटै वडाहरूमा विपद व्यवस्थापन समिति हामीले गठन गरिसकेका छौँ र ती समितिहरूलाई विपद व्यवस्थापन सम्बन्धी तालिमहरू दिने, क्षमता विकासका अवसरहरू प्रदान गर्ने, विपद व्यवस्थापन सम्बन्धी सामग्रीहरू हस्तान्तरण गर्ने र विपद आइहालेको अवस्थामा चाहिँ कसरी त्यसबाट रिलिफ गर्न सकिन्छ भन्ने विषयका जानकारीहरू उपलब्ध गराउने हिसाबले विभिन्न प्रवर्धनात्मक क्रियाकलापहरू हामीले सञ्चालन गरिरहेका छौँ।
विपद भएको अवस्थामा त तपाईँहरूले खर्च गर्नुहोला, विपद नभएको अवस्थामा चाहिँ त्यो 15 लाख रुपैयाँ केमा खर्च हुन्छ?
विपद व्यवस्थापन कोष विपदको प्रयोगमा मात्रै खर्च गर्ने, अन्य प्रयोजनमा खर्च गर्न नपाइने र त्यसमा जम्मा हुने रकम क्रमशः बढ्दै जाने र पोखरा उपमहानगरपालिकामा आकस्मिक कारणहरूबाट सिर्जना हुने विपदहरूलाई समाधान गर्नको निमित्त मात्रै त्यो रकम खर्च गर्ने गरी हामीले नीतिगत व्यवस्थाहरू गरिरहेका छौँ। अहिलेको हाम्रो चुनौती भनेको सम्भावित विपदहरूको बारेमा नागरिकहरूलाई सुसूचित गर्ने, विपद नआउनको निमित्त अहिले हामीले के के प्रतिरोधात्मक क्रियाकलापहरू सञ्चालन गर्न सक्छौँ त्यसको बारेमा नागरिकहरूलाई जानकारी गराउने, वडावासीहरूलाई जानकारी गराउने, नगरवासीहरूलाई जानकारी गराउने र यदि कुनै कारणबाट विपद आइहालेमा पनि त्यसका असरहरूलाई सामान्यकरण कसरी गर्न सकिन्छ भन्ने विषयमा अहिलेदेखिबाटै पूर्व तयारीका चरणहरूलाई घनीभूत रूपमा अगाडि बढाएर लाने हिसाबले पोखरा उपमहानगरपालिका अगाडि बढिरहेको छ।
ठ्याक्कै पूर्व तयारी भन्दाखेरि पोखरा उपमहानगरपालिकामा विपदबाट पूर्व तयारी गर्ने भन्दा के के गरेको छ त?
जस्तो हामीले विपदको सूचना, पूर्व सूचना प्रणाली लागू गरेका छौँ। सेती नदीबाट हुन सक्ने विपदहरूलाई रोक्नको निमित्त अहिले वैशाखमा यहाँले सुन्नुभयो होला, हिम पहिरो आयो पोखरामा, ठुलो क्षति पोखरा उपमहानगरपालिकामा भयो। यदि हामीले पूर्व सूचना प्रणालीलाई समयमै जडान गर्न सकेको भए सायद त्यति धेरै मानवीय क्षति नहुन सक्थ्यो। यसैबाट शिक्षा लिएर पोखरा उपमहानगरपालिकाले सेतीबारीको बारेमा पूर्व सूचना प्रणाली जडान गरिसकेको छ, नम्बर 1। नम्बर 2, पोखरा उपमहानगरपालिकाले सेती नदी वरिपरिको 50 मिटर जुन क्षेत्रहरू छ त्यो क्षेत्र अब जुनसुकै बेला पनि घटना घट्न सक्छ, त्यो क्षेत्रहरूलाई अब चाहिँ खाली गर्नुपर्छ भन्ने मान्यताका आधारमा त्यो क्षेत्रमा बन्ने निर्माणहरूलाई हामीले रोकिसकेका छौँ। अब हामी निर्माणको अनुमतिहरू हामी दिँदैनौँ, दोस्रो कुरा। तेस्रो कुरा, अन्य क्षेत्रहरूमा पनि पोखरा उपमहानगरपालिकाले सुरक्षित बनाउनुको निमित्त धेरै कुराहरू यहाँले बताइसक्नु भएको छ। छोटो समयमा हामीले बिल्डिङ कोडका मिनिमम मापदण्डहरूलाई अनिवार्य शर्तको रूपमा, निर्माणको अनिवार्य शर्तको रूपमा 5वटा मापदण्डहरूलाई अनिवार्य शर्तको रूपमा राखेका छौँ।
पोखराको बारेमा भूगर्भविदहरूले यो 17 नम्बर वडाको जुन देवीसफल एरिया छ त्यो एरियालाई सबैभन्दा जोखिमपूर्ण मानेको थियो। त्यो हिसाबले उनीहरूले त्यहाँ अध्ययन गर्दाखेरि पनि त्यहाँको त्यो ढुन्डुर रानीवनको छेउसम्म पनि गएको छ। त्यो 4-5 किलोमिटर क्षेत्रफल त्यसले ओगटेको छ। अब यो एउटा क्षेत्रमा त यस्तो छ भने सेतीले कति क्षेत्र ओगट्यो होला, पोखरा चाहिँ त्यो हिसाबले चाहिँ धेरै जोखिमपूर्ण छ भन्ने हिसाबले एउटा अध्ययन आइसकेको र अहिले नगरपालिकाले पनि यो भूकम्प प्रतिरोधात्मक जुन भवनहरू, बिल्डिङ कोडहरू चाहिँ अहिले लागू गरेर यो 1-2 वर्षदेखि यता बनेका जुन भवनहरू चाहिँ सुरक्षितै छन् र अब त्योभन्दा पहिला बनेका घरहरू जुन 4वटा रडले मात्रै बनेका घरहरूको लागि के गर्ने भन्ने कुरो त्यो सरकारी नीति नियमै बनेर आउनुपर्ने स्थिति छ।
चारवटा डन्डी राखेर 2 तला 3 तला बनेका भवनहरूलाई एउटा अलिकति भवन सबलीकरण भन्छ त्यसलाई, रेट्रोफिटिङ भन्छ। रेट्रोफिटिङ गर्न चाहिँ सकिन्छ, तर चाहिँ त्यो अलिकति कस्टली हुन्छ। जनताहरूले, नगरवासीहरूले त्यो पनि चाहनुहुन्छ भने हामी यहीँ नगरपालिकाको प्राविधिक अथवा बाहिरबाट काठमाडौँबाट प्राविधिकहरू ल्याएर पनि अथवा काठमाडौँमा पनि एनसेट भन्ने एउटा संस्था छ, त्यहाँको सहयोग लिएर पनि हामी नगरवासीहरूले चाहनु भएको खण्डमा हामीले त्यो रेट्रोफिटिङ भन्ने चाहिँ हामी सञ्चालनमा ल्याउन सक्छौँ। जहाँसम्म हामीले 2-3वटा स्कुलहरूलाई हामीले यो पोखरा उपमहानगरपालिका र यो एनसेट अनि त्यसपछि अन्य संस्थाहरू मिलेर हामीले 2-3वटा स्कुलहरूलाई रेट्रोफिटिङ गरेका थियौँ र त्यहाँ हेर्दाखेरि के देखिएको छ भन्दाखेरि भवनहरू चाहिँ सुरक्षित हुँदो रहेछन् भन्ने कुरो पनि हामीले देखेका छौँ।
जस्तो पुराना घरहरू प्रबलीकरण नगर्दाखेरि तपाईँले यतापट्टिको घर बनाउँदाखेरि भूकम्प प्रतिरोधात्मक बनाउनु भयो, तर उतापट्टिको घरमा चाहिँ प्रबलीकरण गरिएको छैन भने त्यो घर भत्किएर त फेरि त्यो भवन निर्माण संहिता पालना गरेर बनाएको घरलाई त असर पर्ने भयो नि, त्यो झन् जरुरी भयो नि होइन?
अब त्यो भनेर अब सुरक्षित भवनहरू बनाउँदै नबनाउने त्यो एउटा घरलाई मात्रै हेरेर भएन, अन्य बन्ने घरहरूलाई त हामीले सुरक्षित बनाउँदै जानुपर्छ र त्यो बिल्डिङ कोड लागू नभइकन बनेको घरलाई पनि कसरी सुरक्षित गराउन सकिन्छ र उहाँहरू पनि असुरक्षित महसुस गर्नुभएको छ भने नगरपालिकामा आएर हामीहरूसँग अथवा अन्य इन्जिनियर विज्ञहरूसँग, अन्य कन्सल्ट्यान्टहरूसँग राय सल्लाह लिएर त्यो भवन पनि सुरक्षित बनाउनुपर्छ भन्ने चाहिँ मलाई लाग्छ।
हस्, यहाँलाई धन्यवाद दिन चाहन्छु।
यो जुन बिल्डिङ कोडको चाहिँ लागू भयो नि, त्यसमा त झन् त्योभन्दा पहिला चाहिँ मान्छे पहिला चाहिँ अलि अशिक्षित थियो, पछि शिक्षित हुँदै आएपछि पहिलाको भन्दा चाहिँ अहिले धेरै राम्रो छ। चेतना जनचेतना चाहिँ फैलायो भने यो पोखरामा चाहिँ तपाईँको भन्न त अब पोखरा भूगर्भ चाहिँ यो सेती नदीले गर्दा चाहिँ एकदमै चाहिँ उ छ भन्ने कुरो चाहिँ भन्छ, तर चाहिँ वास्तवमा भन्दाखेरि चाहिँ तपाईँको यो सेतीको उता पारी चाहिँ तपाईँको जमिन चाहिँ एकदम हार्ड छ। तर हामी चाहिँ आफै चाहिँ उसमा चाहिँ फिल्डमा उत्रेर चाहिँ काम गर्छ जुन त्यो चाहिँ जग खन्नलाई चाहिँ यति चाहिँ साह्रो छ कि त्यसकारण चाहिँ मैले सोच्छु त तर तपाईँको चाहिँ कोही ठाउँमा चाहिँ कमजोर जग्गाहरू छ होला, तर चाहिँ 100% जग्गामा चाहिँ त्यस्तो उ छैन। र त्यसमा चाहिँ फेरि पनि चाहिँ पोखरामा चाहिँ यो घर चाहिँ त्यति काठमाडौँको चाहिँ तुलनामा पोखरा चाहिँ धेरै सुरक्षित छ।
हामीले त्यसरी सम्झाउँछौँ कि अब धनजनको सकभर भूकम्प प्रतिरोधात्मक घर चाहिँ नि जुन सरहरूले जुन हामीलाई सिकाएको तालिम छ नि त्यो अनुसारले बनाउँदाखेरि 10 to 15% चाहिँ लागत बढी गएको देखिन्छ। तर चाहिँ नि अहिले जुन गर्दै जाँदाखेरि प्रायः जस्तो मैले गरेको कामहरूमा घरबेटीहरूले चाहिँ चित्त बुझेको जस्तो मलाई लाग्छ।
हस्, म वरिष्ठ इन्जिनियर शारदा मोहन काफ्लेज्यूलाई सोध्न चाहन्छु। अब यहाँ 15 वर्ष काम गरिसक्नुभयो, पोखरा नगरवासीसँग साक्षात्कार पनि गरिरहनु भएको छ, पोखरा नगरवासीको आम मानसिकता पनि बुझिसक्नु भएको छ।
हजुर।
अब काम गर्दाखेरि पोखरा उपमहानगरपालिकालाई सुरक्षित बनाउन, सुरक्षित बस्तीको रूपमा अगाडि बढाउनको निम्ति एउटा वरिष्ठ इन्जिनियर, उपमहानगरपालिकाको वरिष्ठ इन्जिनियरको कस्तो सङ्कल्प र कस्तो प्रतिबद्धता हुन्छ?
धेरैजसो वडाहरूमा भवन निर्माण गर्दाखेरि डन्डीहरू कसरी राख्नुपर्छ, गाह्रो कसरी लगाउनुपर्छ भन्ने नमुना पनि हाम्रो नगरपालिकाको यहीँ प्राङ्गणमा पनि हामीले त्यो बनाएर राखेका छौँ। त्यसरी बनाउँदाखेरि सुरक्षित हुन्छ भनेर उहाँहरूलाई एउटा ओरिएन्टेसन दिने काम चाहिँ गर्दै जानुपर्छ र यो गर्नुपर्छ भन्ने म नगरपालिकाको एउटा इन्जिनियरको नाताले यो पनि जानकारी गराउन चाहन्छु।
हस्, धन्यवाद यहाँलाई।
हस्, धन्यवाद।
पोखरा उपमहानगरपालिकाका कार्यकारी अधिकृत झलकराम अधिकारीज्यू, आगामी दिनमा पोखरा उपमहानगरपालिकालाई अझै सुरक्षित, अझै व्यवस्थित बनाउन यहाँले कस्तो भूमिका खेल्नुहुन्छ र यहाँको प्रतिबद्धता कस्तो हुन्छ?
खास गरी पोखरा उपमहानगरपालिकालाई सुरक्षित उपमहानगरपालिका बनाउनको निमित्त अब हामीले कति पनि ढिलाइ गर्नु हुँदैन। सुरक्षित नगरपालिका त्यति बेला हुन्छ जति बेला पोखरा उपमहानगरपालिकाले आफू स्थानीय सरकार भएको हिसाबले अगाडि सार्नुपर्ने नीतिगत संरचनागत कुराहरूलाई सघन रूपमा अगाडि लान्छ र त्यसलाई आम नगरवासीहरूले पालना गर्नुहुन्छ, निर्माण व्यवसायले पालना गर्नुहुन्छ, निर्माणकर्मीहरूले पालना गर्नुहुन्छ, टोल विकास संस्था जस्ता हाम्रो चाहिँ साझेदार संस्थाहरू त्यसलाई जनमानसमा पुर्याउने काम गर्नुभयो भने हामी यो अभियानमा अगाडि जान सक्छौँ। सारांशमा पोखरा उपमहानगरपालिका क्षेत्रलाई सुरक्षित नगरपालिका बनाउन प्रतिबद्ध छ। हामी जुनसुकै मूल्य चुकाएर भए पनि हाम्रा नगरवासीहरूलाई सुरक्षित राख्न चाहन्छौँ। सुरक्षाका विषयमा सम्झौता गर्नुहुन्न भन्ने कुरा पनि हामीले आम नगरवासीहरूलाई बुझाउँदै गइरहेका छौँ। उहाँहरूले बुझ्दै जानुभएको छ। हामी पोखरा उपमहानगरपालिकालाई सुरक्षित नगर र सुरक्षित सहरको रूपमा रूपान्तरण गर्न पुरै प्रतिबद्ध छौँ।
हस्, यहाँको यो प्रतिबद्धताको लागि धन्यवाद। सँगसँगै यहाँ उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय महानुभावहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। आदरणीय दर्शक महानुभावहरू, हामीले यतिखेर पोखरा उपमहानगरपालिकाको प्राङ्गणबाट कार्यक्रम सङ्कल्प प्रसारण गऱ्यौँ। पोखरा उपमहानगरपालिकामा भवन निर्माण संहिता पालना गरेर दत्तचित्त रूपमा प्रतिबद्ध भएर पोखरा उपमहानगरपालिका अगाडि बढिरहेको छ। पोखरा उपमहानगरपालिकाको यो कार्यमा सम्पूर्ण नगरवासीको पनि हातेमालो हुन जरुरी छ। सम्पूर्ण नगरवासीले पोखरा उपमहानगरपालिकाको यो कार्यमा साथ दिन जरुरी छ। अनि मात्र तपाईँ हामीले माया गर्ने, तपाईँ हाम्रो यो पर्यटकीय सुन्दर नगरी पोखरा एउटा सुन्दर, सभ्य र सुरक्षित नगरमा परिणत हुन सक्छ। हस् त, आजको निम्ति कार्यक्रम सङ्कल्प यति नै। हामी अर्को साता सरोकारको यस्तै विषयहरू लिएर फेरि पनि उपस्थित हुनेछौँ। आजको लागि बिदा दिनुहोस्। नमस्ते।